अनि सर किन केटी नपाएर कि बिहे गर्न मन नलागेर?
केटी नपाएर।
तपाईँले टेन्सनै लिनु पर्दैन। हाम्रो यो बनेपामा यो मौसममा यति राम्रो राम्रो हाम्रो चेली बहिनी छोरीहरू आउनु भएको छ। कोही मन पर्यो भने उहाँलाई बिहे गराइदिनु हो त? ज्वाइँ बनाउने हो त? ल ज्वाइँ बनाउने को मन पर्यो ल भन्नुहोस्, को मन पर्यो भन्नुहोस्। हजुर ए उहाँ लिएर आउनु, लिएर आउँदैछ हजुर, बेहुली ल्याउँदैछ है हजुर। आमामा बेहुली पनि त्यस्तै छानेछ हजुर। आजकलको केटीहरू चार अमलको लुगा लगाएर शरीर छोपेर हिँड्छन्, के गर्ने हजुर। ठिकै छ। आहा कस्तो जोडी त कस्तो सुहाएको है। हेर्नु त झट्ट यता बाउ श्रीमती छोरो। ए सरी सरी, ए sorry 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 sir sorry, बोक्नुहोस् बोक्नुहोस्, म त हाल्न आँटेको गरेँ, साह्रैले हाल्न आँटेको त्यो बोकाको के गर्यो यसले? के गरे होइन नि, के गर्यो यसले? भनाइ बहिनी म छु होइन, के गरिस्? गरे होइन नि है। ल ठिकै छ। बहिनीलाई मन पर्यो? बहिनी त खुब मस्किरहेको छ पुरै, यस्तो दिइरहनु भएको छ, यस्तो लक्की हेर्नुहोस् त, यस्तो 24 वर्ष केटा पाउनु भएको छ। हजुरको नाम के अरे? लाज लाग्छ अरे ल हजुर, उहाँलाई लाज लाग्छ अरे। अब त्यसरी बोल्दा चाहिँ लाज नलाग्ने सर, नामै लाज लाग्ने त ठिकै छ। उहाँहरूको जोडीलाई पनि एकदम धेरै धन्यवाद छ। यति राम्रो हेर्नुहोस् त, नानीले पनि ट्याटो हान्नु भएछ। कहाँसम्म हान्नु भएको छ ट्याटो? होइन अलिअलि सोध्नु पऱ्यो नि। अनि नानी मन पऱ्यो कि परेन? हजुरलाई मन पऱ्यो कि परेन?
मन पर्यो।
हजुरलाई बिहे गर्नु हो त?
बिहा गर्ने।
नानी अलि अगाडि आउन, कस्तो त्यस्तो मजाले राम्रो जोडी देखिरहेछ। अनि बिहे गरेपछि फेरि मरलाई नआउला होइन, बिहे गरेपछि के गर्दो रहेछ एकचोटि सोधौँ न, हुन्छ हजुर? सर बिहे गरेपछि के गर्ने सर?
हाफ दर्जन छोराछोरी पाउने।
हाफ दर्जन छ छवटा होइन त हजुर, हाफ दर्जन भनेको हेर्नुहोस् यो साँडे नै रहेछ हजुर। ल ठिक छ, हाफ दर्जन अनि तपाईँले पाउने कि श्रीमतीले?
श्रीमतीले।
ठिकै छ। अब हाफ दर्जन पाउनको लागि एकचोटि हनीमुन पनि कहाँ मनाउनु जाँदो रहेछ सोधौँ त। सर हनीमुन भन्ने थाहा छ?
हनीमुन अमेरिका।
अमेरिका। ठिकै छ, अमेरिकामा हनीमुन जान मनाउनु जाने भने चाहिँ हामी काम गर्नु जान्थ्यौँ, ऊ चाहिँ हनीमुन मनाउनु जाने। कोसँग?